हनुमानढोकामा कालभैरवको स्थापना कसरी भएछ?
होइन, खेत खन्दा खन्दै पाएको, अनि पाएर चाहिँ प्रताप मल्लमा चाहिँ जाहेर भयो। भएपछि अब कहाँ राख्न भन्दाखेरि भित्र नराखिकन बाहिर राखेको खास चाहिँ नि। अनि त्यहाँ चाहिँ प्रतिमूर्ति दिइसकेपछि पूजासुजा गरेर यो कालभैरवलाई चाहिँ नि एउटा न्यायको रूपमा लिनुपर्छ भनेर प्राण प्रतिष्ठा गरियो। अनि जो मान्छेले चाहिँ नि कालभैरवको अगाडि बाचा गर्छ नराम्रो, उसलाई चोर फटाहरू हुन्छ नि त, ल उसलाई यहाँ ल्याएर बाचा गरायो भने उसले नराम्रो बाचा गऱ्यो भने त्यहीँ नै उसले रगत छार्छ भने अहिलेसम्म पनि छ, होइन। अब त्यो बेलामा भनेको चिज अहिले हामीले भन्छौँ नि राणाकालमा त्यत्रो हामीले 104 वर्ष त हेऱ्यौँ नि, राणाहरू प्रधानमन्त्री पनि त्यहाँ बसेर त्यो शपथ ग्रहण गरेको छ नि त। अब त्यो चिज त हाम्रो यो के अहिलेको लोकतन्त्रमा पनि आयो नि त, लोकतन्त्रमा पनि वडा अध्यक्षहरूले पनि त्यहाँ आएर शपथ ग्रहण गर्यो, खोइ त त्यसको केही औचित्य आयो त? एउटै वडा अध्यक्षको राम्रो छ भने त हामीले त त्यो त महसुस गर्न पाएनौँ। अब यो भन्दाखेरि कालभैरवमा शक्ति छैन भन्ने कि यो पनि प्रश्न आउँछ नि त। शक्ति नभएको कालभैरव किन पूजा गर्ने भन्छ नि त। त्यो भन्नु नै के छ भने हामीमा भएको त्रुटि कि हामीमा भएको अहमता, त्यसलाई चाहिँ खस्किँदै गयो कि हामीले कसरी मान्ने त, को व्यक्तिलाई कसरी हेर्ने, कुन दृष्टिले हेर्ने? भगवान्लाई हेर्ने दृष्टि एउटा, धनाढ्यले हेर्ने एउटा दृष्टि एउटा, पार्टीको मान्छेलाई नेताले हेर्ने एउटा दृष्टिकोण हो। नेतालाई गयो झोला बोक्नु पर्यो, उसलाई नगरिकन तपाईँले जाहिर खानु पाउनुहुन्न। जाहिर एउटा खानु पर्यो भने हामी पढाएर लेखाएर भएको चिजमा उसको गुलामी गरेर जाहिर खानुपर्छ भने किन हामीले पढ्ने? मेरो प्रिन्सिपल चाहिँ त्यो हो कि